दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्य लगायत कला सङ्गीतसँग सम्बन्धित रहेर साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रही साहित्यका विभिन्न सर्जकहरूका सिर्जना र समसामयिक साहित्यका सम्बन्धमा कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग साहित्यिक कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ बाल साहित्य सर्जक यशु श्रेष्ठ। उहाँ बाल साहित्यको प्रशिक्षक पनि हुनुहुन्छ र उहाँ विभिन्न बाल साहित्यका विभिन्न विधामा कलम चलाउनुहुन्छ। आज उहाँसँग रहेर हामी बाल साहित्य र उहाँका बाल सिर्जनाका विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
ए हस्, धन्यवाद, नमस्कार। अनि टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
हजुर, अब यो पछिल्लो समयको यहाँको व्यस्तता बताइदिनुहोस् न।
म पछिल्लो समय निकै नै बाल साहित्यमै लागिरहेको छु होइन।
हजुर
बाल साहित्य बाहेक मैले अन्य गर्ने काम भनेको एकदमै कम छ। अब आफ्नो पर्सनल कामहरू, व्यक्तिगत कामहरू बाहेक चाहिँ धेरै नै बाल साहित्यमै लागिरहेछौँ र बाल साहित्यमै काम गरिरहेछौँ। बाल साहित्यमा के नयाँ आउन सक्छ होला अथवा बालबालिकाले के खोज्छन् होला, बालबालिका नि फरक फरक किसिमका छन्, फरक फरक ठाउँका होइन। त्यसैले चाहिँ यस्ता कुराहरू खोज्ने अनि बाल साहित्यका प्रशिक्षणहरू चलाउने होइन, शिक्षकहरूलाई पनि कसरी चाहिँ बाल साहित्य मार्फत पढाउन सकिन्छ होला भन्ने किसिमको शैक्षिक सामग्रीहरूको निर्माण गर्नको लागि हामी सहयोग गर्ने, त्यसै गरी नै अहिले गरिरहेछौँ। र हामी चाहिँ अब भर्खर यो 23, 24 र 25 गते तनहुँको बन्दीपुरमा बाल साहित्य सम्मेलन पनि गर्दैछौँ, त्यसमा पनि व्यस्तता रहिआएको छ।
हजुर, भनेको राष्ट्रिय सम्मेलन हो त्यो,
हो, अहिले यो 27औं राष्ट्रिय सम्मेलन हो बाल साहित्यको, बन्दीपुरमा गर्दैछौँ।
अहिले तनहुँमा गर्नुभयो, आयोजना भयो यो।
हो, हुनेवाला, अब हुनेवाला 23, 24 र 25 गते 3 दिन चाहिँ बन्दीपुरमा गर्दैछौँ।
हजुर हजुर, जस यहाँ एकदमै धेरै म सृजनशील देख्छु, चित्रकथादेखि लिएर कवितादेखि लिएर बाल साहित्यको जुनसुकै विधामा पनि यहाँका सिर्जनाहरू देखिरहन्छ र एकदमै क्षेत्रगत रूपमा पनि यहाँले एउटा अध्ययन अनुसन्धानको रूपमा चाहिँ बाल साहित्यलाई चाहिँ विभिन्न विद्यालयहरूलाई केन्द्र बनाउनु भएको छ, त्यो देखिराखेको छु मैले।
हजुर हजुर, हो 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 हो।
यो बाल साहित्य वास्तवमा के रहेछ यहाँको अनुभवमा?
अब यो परिभाषै नबुझेको कुरा हो कि मैले चाहिँ होइन। अब बाल साहित्य भनेको बालबालिकालाई लेखिएको साहित्य बाल साहित्य भन्ने एउटा परिभाषा हो होइन।
हजुर हजुर
अब त्यसको लागि साहित्य के हो भन्ने बुझ्नु पर्यो र मेरा सबै किताबहरूमा चाहिँ साहित्यका कुराहरू नपाइन नै सक्छ। मलाई चाहिँ कस्तो लाग्छ भने बालबालिकालाई जहाँ बिजाउँछ, जहाँ अप्ठ्यारो हुन्छ र यदि त्यो साहित्यका काँडाहरू छन् भने पनि त्यसलाई बरु झिक्दिउँ र बरु बाल साहित्य भने बाल पुस्तक बनोस् त्यो भन्नेतिर मेरो दृष्टिकोण जान्छ र बालबालिका केन्द्रित भएर लेख्दाखेरि न साहित्य पुगेन कि जस्तो पनि लाग्छ मलाई। त्यसैले बाल साहित्य यो नै हो भन्ने कुरा चाहिँ म आफू खोजमै छु भन्नु पर्ला होइन। यस्तै हो भन्ने कुरा मैले चाहिँ बुझेको छुइनँ। भनौँ न, कुनै कुरा भए पो 4 कुने हुन्छ, 3 कुने हुन्छ अथवा बालबालिकालाई लेखेको यस्तो हुन्छ भन्ने कुरा हुन्छ। अब हरेक बालबालिकाको उमेर हेर्छु होइन, हरेक बालबालिकाको कहीँ तराईका, पहाडका, हिमालका, त्यही पहाडका पनि विभिन्न ठाउँका है, अनि निजी स्कुल पढ्ने बालबालिका हेर्छु, सरकारी स्कुल पढ्ने बालबालिकाहरू हेर्छु अथवा पढ्न नजाने बालबालिका हेर्छु, उनीहरूको सिक्ने शैलीहरू फरक, अनि त्यो विभिन्न किसिमको गर्दाखेरि यही नै रहेछ है बाल साहित्य भन्ने चाहिँ त्यति धेरै मेरो दिमागमा आइसकेको छैन।
हजुर, एकदम
तर के हो भने बालबालिकालाई मनपर्ने खालका होइन, उनीहरूलाई उमेर सुहाउँदो, रुचि सुहाउँदो, उनीहरूलाई मिठो लाग्ने किसिमले कुनै सामग्रीहरू पस्किन हामीले सक्यौँ भने त्यो नै बाल साहित्य हुँदै जाने हो कि भन्ने चाहिँ लागिरहेछ।
एकदमै एकदमै बालबालिकाको रुचि अनुसारका लेखिएका सामग्रीहरू खास भनेर साहित्य हुन्छ कि हुँदैन भने यहाँले पनि त्यसको परिभाषा त व्यापक छ नि त, कतिसम्म जाने साहित्य बालबालिकाको लागि त कस्तो हो भन्दा उनीहरूले पढ्नलाई रुचिकर चाहिँ हुनु पर्यो यहाँको विचारमा।
हजुर, सामग्रीहरू हो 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 रुचिकर हुनु पर्यो। हजुर हजुर,
एकदमै एकदमै कस्तो हुनुपर्छ भन्ने प्रश्नमा आयो, एउटा रुचिकर हुनु पर्यो उमेर अनुसार, हजुर, परिवेश अनुसार
हो हो, उनीहरूको परिवेश अनुसार होइन, यस्तो होस् कि उनीहरू पढ्दै जाँदा फिस्सा हाँसोस्, फिस्सा त्यहाँ डुबोस् होइन, अनि उनीहरूको दिमागमा एक किसिमको झङ्कार पैदा गरोस् कि ओहो मैले पढेँ होइन, अर्को पढ्नुपर्ने रहेछ, पढेर यस्तो हुने रहेछ। मलाई के लाग्छ भने बाल साहित्य अथवा बाल पुस्तक बिना चाहिँ अब यो संसार चाहिँ अधुरो अधुरो छ कि त्यो हटाइदिने झिक्दिने हो भने चाहिँ संसार निरस हुन्छ।
हो।
मैले त्यो अनुभव गरिरहेको छु। विद्यालय शिक्षामा पनि म हेर्छु बाल साहित्य झिकिदिने हो भने त्यो असाध्यै निरस हुन्छ कि। त्यसै आजकल त हामीले भन्ने गर्छौँ बरु पाठ्यक्रमको यो पाठ्यपुस्तकहरू छ नि त्यो नै बरु नदिनुहोस्, है, त्यो हटाइदिनुहोस् बरु। तर तपाईँले बाल साहित्यका यति किताबहरू, बाल पुस्तक यति कुराहरू अथवा शैक्षिक सामग्री यति निर्माण त्यहाँ गर्न लाउनुहोस् कि बालबालिका आफैले निर्माण गरून्, वा शिक्षक आफै त्यहाँ सृजनशील होउन् र बाल साहित्य पढ्दै पढ्दै उनीहरू खेल्दै रमाउँदै सिक्न सके भने चाहिँ अझ राम्रो सृजनशील पठन हुन्छ होला जस्तो लाग्छ।
हजुर, एकदमै मनोरञ्जनको साथसाथै त्यसले शब्द ज्ञानदेखि लिएर अन्य अब समाज संस्कृति बुझ्ने पनि त भयो नि त बालबालिकाहरूले।
हो हो, एकदम एकदम एकदमै
त्यो सबै बिस्तारै बिस्तारै समेटिएको हुनु पर्यो, तहगत रूपमा, स्तरगत रूपमा।
हुनु पर्यो हजुर, एकदमै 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 स्तरण चाहिँ हुनुपर्छ।
हजुर
हामी त्यसरी नै लेखिरहेछौँ, अहिले स्तरण स्तरण गरेर लेखिरहेछौँ।
हजुर,
बाल साहित्य यो हो भनेर अब आजकल अलिकति कुराहरू आउँछ, अलिक ठुलोले पढ्ने अनि ठुलोलाई इन्ट्रेस्ट लागेन, मन परेन भने चाहिँ बाल साहित्य कस्तो लेख्छन् बुढाबुढीको लागि भने त्यो लेखिएकै बालबालिकाको लागि हो। त्यसैले उनीहरूले पचाउन सक्नु पर्यो, उनीहरूलाई मिठो लाग्नु पर्यो कि हामीलाई मिठो लागेर उनीहरूलाई मिठो लाग्ने हुँदैन।
होइन,
त्यसैले उनीहरूकै लागि नै, उनीहरूकै अनुभवमा, उनीहरूकै आँखामा, उनीहरूकै मनमा डुबेर होइन, उनीहरू कस्तो किसिमको मन पराउँछन् होला अथवा कस्तो किसिमले सजिलो हुन्छ होला उनीहरूलाई। अब मन पराउने भन्नाले बालबालिकाले खेलेको खेलै मन पराउलान्, अब त्यसलाई नै लिएर हामीले चाहिँ साहित्य सिर्जना गर्नु पर्यो होइन। उनीहरूले मनपर्ने चिज मात्रै दिएर नि भएन, हाम्रा कुराहरू पनि हाल्नु पर्यो र एउटा बालबालिकालाई सामाजिक बनाउँदै लैजानु पर्यो होइन, सुसंस्कृत बनाउँदै लैजानु पर्यो, चेतनशील बनाउँदै लैजानु पर्यो।
एकदम एकदम एकदमै।
त्यो अध्ययनले नै हामी चाहिँ बाल साहित्य लेख्दै गरेका हुन्छौँ। त्यही नै होला सायद बाल साहित्य भन्ने
यहाँ एकदमै डुब्नुभयो बाल साहित्यमा, कसरी आकर्षित हुनुभयो त?
भनौँ न। बाल साहित्यमा आकर्षित हुनु चाहिँ कस्तो रह्यो भने म ठुलो साहित्य पनि लेख्ने हो, ठुलोको लागि पनि म लेख्थेँ। सुरुमा मैले ठुलोकै लागि लेखेको, कविता लेखेरै सुरु गरेको हो।
हजुर, यस अहिले तपाईँलाई चाहिँ बाल साहित्य सिर्जनाले चाहिँ छोपेको छ नि त, सबै अरू लुकाइदियो
असाध्यै असाध्यै धेरै नै योभन्दा बाहेक म जान सक्छु जस्तो नै लाग्न छाडिसकेको छ कि। मैले चाहिँ यसो हेर्छु, पढ्ने पठन संस्कारको कुराहरू हुन्छ नि, पहिला पहिला मोबाइल थिएन, टेलिभिजन थिएन, रेडियो पछि पछि आयो, रेडियो थियो एउटा। अब खेल्ने कुराहरू पनि एकदम बाहिर गएर खेल्ने कुरा थियो, अब सबै भित्र खेल्ने कुराहरू भए। अनि बिस्तारै पठन त्योतिर मान्छेको सिप, संस्कार, संस्कृति मर्दै गयो कि भन्ने पनि मैले अनुभव गरेँ। प्रकाशकहरूलाई एउटा कथा सङ्ग्रह निकाल्यो, 1000 प्रति बिक्री हुन गाह्रो छ त मान्छे पढ्दैनन् भन्ने कुरा सुन्दै आएँ, किन रहेछ त भन्ने कुरा हेरेँ। अनि बालबालिकालाई देखि नै पढ्ने कुराहरू दियो, बालबालिकादेखि नै मन पर्यो भने पो उनीहरू पढ्दै पढ्दै ठुलोमा नि पढ्न सक्छन् भन्ने भयो। अनि अब त्यो बालबालिकालाई पनि मैले 7-8 वर्षको लागि लेखेँ है। अनि त्यसपछि फेरि 7-8 वर्षकोले पढ्न हुनको लागि त त्यो जन्मेदेखि नै आउनु पर्यो नि त। अनि नेपालमा मैले अब अहिले त इतिहास लेख्नेहरूले नि भन्छन्, सबभन्दा पहिला वर्डलेस किताब मैले लेखेँ होइन, त्यो शब्दविहीन, जो चाहिँ बालबालिकाले शब्दै जाने छैनन् भन्ने नि एउटा किताब पढ्न सकोस् क्या, चित्रबाट एकदम एउटा स्टोरी, एउटा कथा चित्रबाट परिपूर्ति हुन्छ।
चित्रबाट।
त्यसपछि अलिकति स्टेप बढाउँदै होइन मात्रानुसारका किताबहरू हामीले सुरु गऱ्यौँ। त्यसपछि चित्रकथाहरू भए, अनि त्यसपछि अलिक कलेक्सन बुकहरू भए, अनि अध्याय पुस्तकहरू पनि त्यो सुरुमा उनीहरूले प्रवेश गर्न सकुन् भन्ने खालको अध्याय पुस्तक अनि अध्याय पुस्तक त्यसरी सुरु गर्दै गर्दै गयौँ। त्यसले गर्दा पठन संस्कार बढेको जस्तो पनि अहिले चाहिँ अनुभव भइरहेछ। किनभने कतिपय अभिभावकहरूले स्कुलहरूमा हामीलाई बोलाउनुहुन्छ, अनि टिचरहरूले बोलाउनुहुन्छ, शिक्षकहरूले बोलाउनुहुन्छ, अनि अलिक ठुलो किताब पनि पढ्न थालेँ मेरा बालबालिकाले, त्यस्तो पनि लेखिदिनुहोस् है भन्दाखेरि खुसी लाग्छ। ए अब चाहिँ अलिकति खोजी हुन थालेछ, पठन सिप बढिरहेछ, पठन संस्कृति बढिरहेछ भन्ने हो। तर जहाँ पुग्नुपर्ने हो हामी त्यहाँ चाहिँ पुग्न सकिरहेको छैनौँ कि त्यो चाहिँ अझै धेरै गर्नुपर्नेछ।
रुचि अनुसारको सामग्री पाएकै छन् भन्ने लाग्छ यहाँलाई कि पाउँदैछन्?
पाउँदैछन् पाउँदैछन् पाउँदैछन्। अब बिस्तारै बिस्तारै नयाँ लेख्ने मान्छेहरू पनि आउँदै हुनुहुन्छ, हामीहरू लेखिरहेछौँ होइन, त्यसमा परिमार्जन हुँदैछ, छलफल हुँदैछ, अनि यस्तो लेखौँ भन्ने हुँदैछ। विभिन्न महोत्सवहरू बाल साहित्यका हुँदैछन्, बाल साहित्य पनि चाहिने रहेछ भन्ने धेरै अभिभावक शिक्षकहरूले मनन गर्न थाल्नु भएको छ। यसले गर्दा चाहिँ हौसलापूर्ण नै छ। तर अब बाल साहित्यलाई साहित्य नमान्ने होइन, बाल साहित्य भन्ने त्यो नाक खुम्चाउने त्यस्तो परिपाटी पनि अझ हामीले हटाउन सकेका चाहिँ छैनौँ, त्यो अझै बाँकी नै छ।
यो चाहिँ किन यस्तो गर्नुभयो क्या? लेखकहरू त स्वयं एउटा सामाजिक एउटा सचेतनाको हिसाबले चाहिँ गम्भीर हुनुपर्ने हो नि त।
हो, बाल साहित्य साहित्य होइन अथवा बाल किताब हो र त्यो, त्यसले भाषा संस्कृतिको विकास गर्छ र बालबालिकालाई त खेल्ने हो सकियो भन्ने खालका धेरै नै हामीले
पुस्तकको मापदण्डमा नराख्ने पनि मैले देखेँ कि यशुजी, जस्तै 20-22 पानाको 24 पानाको साना साना बाल उपन्यासहरू पाइन्छन् नि, ती किताब होइनन् भन्ने पनि देखेँ।
हो हो हजुर हो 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 त्यो आइरहेछ।
के लाग्छ यहाँलाई?
मलाई यस्तै अन्तर्वार्ताको क्रममा कसैले सोध्नु भएको थियो, अनि मैले सोधेको थिएँ कि उहाँलाई तपाईँ मान्छे हो कि होइन भन्ने सोधेँ होइन, उहाँले म मान्छे हो भन्नु, म मान्छे हो कि होइन भने मान्छे भन्नुभयो।
एकदम
अनि त्यो भर्खर जन्मेको बच्चा चाहिँ मान्छे हो कि होइन भन्नुभयो, त्यो पनि मान्छे हो भनेपछि त्यो भर्खर जन्मेको बच्चा जस्तै हो बाल साहित्य पनि के, उसकै लागि लेख्ने, मेरो लागि लेख्ने होइन, ठुलोको लागि त ठुलो लेखिरहेछ नि त, ठुलोको लागि ठुलो लेखिन्छ भने सानोको लागि सानो लेखिन्छ। जति दिन जति वर्ष बढ्दै जान्छ तब पेज थपिँदै जान्छ, उसको पाना थपिँदै जान्छ र मोटो हुँदै आउँछ। सुरुमा यत्रो मोटो किताब दियो भने त उसको पढ्ने सामग्री नै पाउँदैन र ऊ पढ्नतिर आकर्षितै हुँदैन।
हो नि, उमेर अनुसार उसमा चाहिँ एउटा ज्ञान बढ्दै जान्छ, रुचि बढ्दै जान्छ, हो नि।
हो, जति बढ्दै जान्छ, तह बढ्दै जान्छ, त्यति नै हामी पेज पनि बढ्दै मोटो बनाउँदै ल्याउँछौँ। त्यसैले हामी 8 पेजदेखि नै लेख्छौँ कि है। अझ हुँदा हुँदा हामी त 1 पेजर भन्छौँ, एक पान्ने कथा पनि दिन्छौँ उहाँहरूलाई, यतिकै पढ्छन्, छोडिदिन्छन्, हिँड्छन् होइन। भनेको उनीहरूले खेलाउन जस्तो पाओस् कि पढ्ने चिजहरू, अक्षरहरूसँग खेल्न थालोस् उनीहरू, शब्दहरूसँग बोल्न थालोस्। त्यसो हुन थाल्यो भने रमाउँछन् अनि शब्द ज्ञानको भण्डार बढ्छ उनीहरूसँग। धेरै शब्द भएपछि उनीहरू राम्रो बोल्न सक्छन्, धेरै पढ्न सक्छन्, धेरै पढेपछि समाज सिक्न सक्छन्, आफ्नो संस्कृति सिक्न सक्छन्, आदर्श सिक्न सक्छन्, चेतना आउँदै जान्छ अनि उनीहरू मोटो मोटो किताब पनि पढ्न थाल्छन् है। त्यसैले चाहिँ हामी 8 पेजदेखि नै किताब हो भनेर किताब बनाउँदै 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 100-150 पेजसम्म, 200-300 पेजसम्म पनि हामी लैजान्छौँ।
एकदमै मलाई पनि एक दुईजना मैले अग्रज साहित्यकारहरू बाल साहित्यमा जसले कलम चलाउनुहुन्छ यसरी नै जिज्ञासा राखेको थिएँ।
हजुर हजुर,
जस्तै अब 80 पेजभन्दा माथिकालाई चाहिँ एउटा चाहिँ किताब मान्ने त्यो छ नि जुन परिपाटी, किन होइन त्यो किताब राम्रै हो नि, त्यो त बालबालिकाको लागि त त्यो पूर्ण पाठ छ नि भन्ने कुराहरू चाहिँ आयो।
किताब मान्ने हो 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 नि त, हो नि त,
मैले फेरि यहाँलाई पनि जिज्ञासा राख्न मन लाग्यो र हाम्रा दर्शकहरूले पनि बाल साहित्य सम्बन्धी जसले चासो राख्नुहुन्छ उहाँहरूलाई पनि चाहिँ सूचना हुन्छ नि त।
हो, एकदमै राख्नुपर्छ। हो, बाल साहित्यमा एकदमै धेरै नै चासो राख्नुपर्छ। मलाई त शिक्षक अभिभावकहरू त यसको अभिन्न, अभिभावकले चाहिँ बाल साहित्य पढ्नुहुन्न भने उहाँको बालबालिकालाई केही पाउनलाई गाह्रो हुन्छ कि।
एकदमै
त्यसैले 8 पेजको किताब मेरो होइन तेरो लागि हो भनेर बालबालिकालाई दिने होइन, त्यो पढ्ने के, अभिभावकले पनि पढ्ने, किनभने हरेक बालबालिकाको स्वभाव फरक हुन्छ।
हो,
एउटै किताब सब तमाम बालबालिकालाई काम लाग्छ भन्ने हुँदैन है। मेरो बालबालिकालाई यस्तो खालको किताब दिनुपर्छ अथवा मेरो बालबालिकाले चाहिँ यस्तो खालको किताब पढ्न सक्छ, अब यो तहसम्म पढ्न सक्ने रहेछ भनेर बालबालिकाले चाहिँ थाहा पाउन लागि अभिभावकले पढ्नुपर्छ कि। त्यस कारणले गर्दा हामीले कतिपय ठाउँहरूमा भन्छौँ पनि, कतिपय ठाउँमा लेखेर पनि दिन्छौँ, अभिभावक र शिक्षकले बाल साहित्य पढ्नुपर्छ।
एकदमै एकदमै। बालबालिकाले नक्कलबाट र खेलबाट अधिकांश सिक्ने हो नि त।
हो हो हो
त्यो त अब बाबा आमाले गार्जेनले पढेपछि त त्यो नक्कलले फेरि जिज्ञासा जाग्छ, हेर्छन् पढ्छन्, रुचि जाग्छ।
हो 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 हो
एकदमै त्यसमा त दुई मत हुने कुरै भएन। अब जस्तै मैले जान्न चाहेको यहाँ एउटा प्रशिक्षक हुनुहुन्छ, अब क्षेत्रगत रूपमा यहाँहरूलाई चाहिँ कहाँ कहाँबाट यो प्रशिक्षणको लागि चाहिँ अनुरोध गरिन्छ?
हजुर हजुर
जस्तै बाल क्लबहरू छन्, विद्यालय छन्, अथवा चाहिँ अन्य क्षेत्रहरू साहित्यिक सङ्घ संस्थाहरू पनि छन्, कहाँ चाहिँ बढी यहाँ व्यस्त हुनुहुन्छ
हजुर हजुर हो हो हो। तपाईँले भनेको जस्तै हो, कतिपय बाल क्लबहरूले पनि मलाई बोलाइरहनु भएको हुन्छ। बालबालिकामा पनि त्यो चेतना आइसक्यो अब होइन, यसरी सिक्नुपर्ने रहेछ भन्ने कुरा। हिजो भर्खर एउटा ठुलो स्कुलले चाहिँ बाल साहित्य सर्जकको चाहिँ अध्ययन गरेर लेखेर लिएर आउनु भनेर एउटा काम दिनुभएको रहेछ। अनि मेरो गुगलमा खोजेर उहाँहरूले कता कताबाट किताबहरू खोजेर फोटोहरू बनाएर होइन, अनि मेरो बारेमा टन्नै लेख्नु भएको थियो, भित्ताभरि लेख्नु भएको थियो कि।
है?
त्यो कति खुसीको लाग्यो मलाई भने त्यो बालबालिकाले खोज्दा रहेछ नि त, अनि थाहा पाउँदो रहेछ नि त।
तपाईँ पुग्दा ठ्याक्क आफ्नो इन्फर्मेसन सबै लेखेको पाउनुभयो।
सबै लेखेको देखे मलाई त्यो मिसहरूले पनि मलाई मेरो फेसबुकमा पनि हालिदिनु भयो होइन, मलाई त्यो अचम्म लाग्यो कि। अनि उहाँहरूको सोधाइ सोध्ने, मेरो किताबहरू पढ्नु भएको रहेछ उहाँहरूले, अनि त्यो सोद्धाखेरि पनि यो किताब किन लेख्नुभयो होइन, मलाई के काम लाग्छ, त्यो एउटा लेभल त बढेको रहेछ, छैन भन्ने कुरा होइन।
एकदमै एकदमै
त्यसैले चाहिँ बाल क्लबहरू, एउटा नवलपरासीको क्लब छ फुलबारी बाल क्लब भन्ने, त्यो क्लबका भाइ बहिनीहरूले 10-10 रुपियाँ जम्मा गरिरहनु भएको। किन भन्दाखेरि यशु सर चाहिँ सिकाउँदै सिकाउँदै हिँड्नुहुँदो रहेछ, अब बिना भाडा बिना खानकी होइन, उहाँलाई पनि यो बाँच्नुपर्ने होला, त्यसो त आउनुहुन्न, त्यो जम्मा गरेर हामी बोलाउने हो भनेर ती बालबालिकाले भनेको कि त्यो मलाई कति छोयो होला कि त्यसले होइन।
हो नि, कस्तो छ होला बाल क्लब
नवलपरासीको एउटा फुलबारी पुस्तक बाल क्लबले त्यसरी बोलाउनु पर्छ। त्यसरी बाल क्लबहरू छन्, अनि स्कुलहरू छन्, स्कुलहरूले बोलाउनुहुन्छ। त्यसै गरी साहित्यिक संस्थाहरू छन्, उहाँहरूले पनि बोलाउनुहुन्छ। अनि गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि छन्, उहाँहरूले पनि हामीलाई चाहिँ बोलाएर होइन, जिल्ला जिल्लाहरू पठाएर हामी आफू पनि जान्छौँ जिल्ला जिल्ला। त्यसरी चाहिँ धेरै जिल्लाहरूमा मैले यो बाल साहित्य लेखन, विशेष गरी बालकथा लेखन अनि बालकथा वाचन कसरी गर्ने, किन आवश्यकता छ, अनि शैक्षिक सामग्रीहरू निर्माण कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी यस्ता किसिमका तालिमहरू चाहिँ चलाइरहेका हुन्छौँ।
त्यो ठ्याक्कै प्याकेज होला यहाँहरूको, कति समय न्यूनतम र अधिकतम?
अब हो, यस्तो छ, अब कुनै कुनै साहित्यिक संस्थाले कस्तो भने मेरो चाहिँ पेसै यही जस्तो हुन थाल्यो, त्यसैले म यत्तिकै जान सक्दिनँ, किनभने त्यो बालबालिकाले जसरी सोचे, जस्तो भाडा चाहिएला, खाना चाहिएला, बस्ने ठाउँ चाहिएला, अनि यत्रो दिन उहाँले हामीलाई दिँदाखेरि त उहाँको जागिर छ भने पनि पैसा छुट्यो, छैन भने पनि यसैले बाँच्नुहुन्छ होला, त्यसैले के पाउनुपर्छ भन्ने हुन्छ।
एकदमै
त्यसैले त्यसको कस्तो अवस्था छ त्यो हेरेर हामी एक दिनभरि पनि चलाउन सक्छौँ होइन। मिनिमम चाहिँ हामी गैर सरकारी संस्थाहरूसँग चाहिँ 4 दिन चलाउनुहोस् भनेर भन्छौँ, त्यसले चाहिँ एउटा किसिमको सेप दिन्छ र अनि फलोअप हामी गरिरहन्छौँ, यसरी लेख्नुहोस्, यसो गर्नुहोस् भनेर।
अनि स्टोरी टेलिङ, कथा वाचनको पनि हामी चाहिँ तालिम दिन्छौँ। त्यो कथा वाचन चाहिँ कस्तो भने स्कुलमा यत्तिकै पाठ्य पुस्तक पढेर सुनाउनु र कथाबाट भन्नुमा धेरै असर अन्तर पर्छ कि होइन, धेरै दिमागमा पनि बालबालिकाको असर गर्छ कि कथा कति रमाइलो गरी सुनिरहेको हुन्छ, हावभाव हुन्छ उनीहरूको होइन,
एकदम एकदम हावभाव, आँखाको चाहिँ हेराइ,
चाल होइन, अब त्यो आवाजको उतार चढाव यस्ताले गर्दाखेरि चाहिँ बालबालिका मजाले सुनिरहेको हुन्छन्, दिमागमा पस्छ कि, ध्यान एकीकृत पनि हुन्छ। अनि उनीहरू आफू पनि भन्छन् है, भन्दै भन्दै जान्छन्। मैले डोटीमा जाँदाखेरि एउटा अङ्गदेखि अङ्ग, अब त्यहाँ आउने 1 2 3 4 पढाउने शिक्षक शिक्षिका आउनुभयो, बालबालिकालाई दायाँ बायाँ अप्ठ्यारो भयो है। अब साहित्य भनौँ कि के भनौँ है, अप्ठ्यारो भयो सर, यो दायाँ बायाँ अनि गाह्रो भयो, अनि दुईवटा हात त थाहा छ, दुईवटा कुम थाहा छैन होइन, दायाँ छ कि बायाँ थाहा छैन, के गर्ने होला भने एउटा गीत बनाऊ होइन, अनि दायाँ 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 हातसम्म, बायाँ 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 हातसम्म होइन, यसरी, अनि तल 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 गोडासम्म, माथि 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 टाउकोसम्म भनेर भनेपछि माथि टाउको छ, तल गोडा छ, दायाँ मेरो यो हात छ होइन, बायाँ यो हात छ, यसरी 10-15 चोटि अभ्यास गराउने बालबालिकालाई गीत गाउँदै भनेपछि उनीहरू गीत गाउँदै हिँड्छन् है। अनि भोलि पर्सि बेलामा दायाँ हात कुन हो भने दायाँ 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 हात उठिहाल्छ कि उसको। त्यसरी अभ्यास गराउने, यो चाहिँ कथा वाचनमा पर्छ। गराएर अब यो पुस्तकको रूपमा निकाल्न खोज्दैछु मैले, यो चाहिँ त्यहाँ म सफल भएँ त्यो देखाउनको लागि। र अब कसैले मलाई साहित्य होइन ननिकाल भन्यो भने म त्यो बस्दिनँ कि चुप लाएर, किनभने त्यो बालबालिकाले सिक्ने क्रमको लागि पनि त्यो आवश्यकता रहेछ।
साहित्य हो नि बाल गीत मार्फत चाहिँ सिकाउन सकिन्छ।
हो। अनि अर्को कुरा कस्तो लाग्छ भने मलाई, हामी कथा वाचनको कुरा गर्छौँ, कथा वाचन भनेको चाहिँ शब्द कथा वाचन हो कि गीत वाचन पनि त्यो कथा नै आइरहेको हुन्छ।
साहित्य एकदमै साहित्य हो।
जस्तो यो अरनिको टेलिभिजनको आफ्नै कथा छ, हजुरको आफ्नै कथा छ, मेरो आफ्नै कथा छ भने कथा नभएको ठाउँै छैन कि है। यो गीतमा भन्नुहोस् न यस्तै रहेछ यहाँको चलन भन्ने गीत छ, त्यो पनि कथा छ कि, त्यो कसरी व्यक्त गर्ने भन्ने माध्यम मात्रै फरक हो। त्यसैले हामी स्टोरी टेलिङलाई चाहिँ त्यो गीत पनि हुनसक्छ होइन, अथवा नाटक किसिमले, नाटकीय किसिमले पनि जान सक्छ र बालबालिकालाई कसरी सिकाउँदाखेरि राम्रोसँग हुनसक्छ, त्यसरी चाहिँ हामी स्टोरी टेलिङहरू पनि विभिन्न माध्यम विभिन्न उपायहरूबाट पनि सिकाएर आउँछौँ।
एकदमै एकदमै तरिका यही हो भन्नुभन्दा पनि एउटा अनुभवले त्यहाँको चाहिँ एउटा बालबालिकाको एउटा सोसाइटी भनौँ न, समाजको त्यहाँको चाहिँ संरचनालाई पनि हेरेर गर्न सकियो नि त।
हो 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 हो,
विभिन्न भाषाभाषीहरू हुन्छ नि त त्यहाँ चाहिँ, अब मातृभाषा अर्को मातृभाषा हुनेहरूलाई त त्यही अनुसारको सङ्केत पनि त गर्नु पर्यो।
एकदमै हो हो, हुनसक्छ, हो, गर्नु पर्यो। हुन्छ, अब हेर्नु आँखै देख्दैन होइन, अब त्यस्तो हुनुहुन्छ, दृश्यविहीन हुनुहुन्छ भने उहाँहरूको लागि पनि त गर्नु पर्यो हामीले है।
एकदमै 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 पर्यो नि।
त्यसैले चाहिँ म ब्रेलमा पनि कामहरू गरिरहेको छु कि है। ब्रेलमा पनि धेरै किताबहरू मैले दुईवटा किताब त मैले सेभ the children भनेर संस्थाबाट जुन निकालेँ, त्यस ब्रेलमा चाहिँ लेखेर हामी कन्भर्ट गर्न लगाउँछौँ कि त्यो एकजना प्रेसका साथीहरू हुनुहुन्छ अथवा बहिनीहरू पनि हुनुहुन्छ हामीसँग, दृष्टिविहीन बहिनीहरू होइन, अनि उहाँहरूले ब्रेलमा गर्नुहुन्छ।
आफै लेख्नुहुन्छ ब्रेलमा,
त्यसरी ब्रेलमा पनि आउनुपर्छ र उहाँहरू छामेर पढ्न सकुन्। अनि त्यसै गरी अलिकति अलि धेरै अपाङ्गता भएका बालबालिकाहरू हुन्छन् नि, अलिकति फरक क्षमता भएका बालबालिकाहरू, उहाँहरूसँग पनि हामी चाहिँ बसेर यदि साइन गरेर हुन्छ भने पनि है, कुकुरले टोक्यो भन्दाखेरि कुकुरकै जस्तो हावभाव गरेर होइन, त्यो साइन राखेर चाहिँ हामी चाहिँ कथा पनि प्रस्तुत गर्छौँ कि। त्यसो गर्दा उनीहरू कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न भने पनि छामेर होइन, त्यो हामीले चाहिँ त्यस्तो प्रक्रियाहरूबाट पनि कथाहरू भन्ने कोसिसहरू चाहिँ गरिरहेछौँ हामीले।
त्यो चाहिँ एकदम राम्रो गर्नुभयो यहाँले चाहिँ धेरै राम्रो गर्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्यो।
अब
मैले सबै बुझिसकेको थिएन, त्यही भएर मैले यो प्रशिक्षणका एउटा चाहिँ हुन्छ नि केन्द्रित ठाउँहरू टार्गेट हुन्छ नि, कुन कुन हुन्, कसरी दिनुहुन्छ, यो कुरा चाहिँ मलाई पनि बुझ्न मन लाग्यो।
हो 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 हो, हामी अस्ति भर्खर यो
हाम्रा दर्शकहरूले होइन, बाल साहित्यका पाठकहरूले, बाल साहित्यमा रुचि राख्नेहरूले, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले पनि त हेरिराख्नु भएको छ अब अरनिको टेलिभिजन।
हो हो, एकदमै एकदमै एकदमै
भोलि यशु श्रेष्ठजीलाई चाहिँ एउटा अफर गर्न सक्नुहुन्छ, यहाँले कसरी सेवा दिन सक्नुहुन्छ त्यही अनुसार गरिदिनु होला।
हो, त्यो पनि हो।
केही आयो भने, त्यस्तो अनुरोधहरू आयो भने।
होइन, त्यो त हामी गरि नै रहेछौँ। अस्ति भर्खर हामी बुङमती गएर आउँ, त्यहाँ चाहिँ कस्तो खालको भने असाध्यै धेरै किसिमका फरक क्षमताका बालबालिकाहरू, कोही दृश्यविहीन हुनुहुन्छ होइन, आँखा देख्नुहुन्न, कोही बोल्नै सक्नुहुन्न, कोही हिँड्नै सक्नुहुन्न है, अनि कोही कोही चाहिँ साइन ल्याङ्ग्वेजले कुरा गर्नुहुन्छ,
एकदमै हजुर, त्यो चाहिँ गाह्रै हुन्छ होला, ग्रुपिङ गर्नुपर्छ होला त्यस्तोमा त।
साङ्केतिक भाषामा गर्ने 20 जना जति बालबालिका हुनुहुन्छ। अब उहाँहरूलाई कथा भन्न सिकाउनु पर्ने, तर प्रतिभा चाहिँ उहाँहरूमा छ कि हामीलाई उहाँहरूले मादल बजाएर, तबला बजाएर, बाँसुरी बजाएर अनेक गरेर सुनाउनु भयो, देखाउनु भयो, देख्दाखेरि अचम्म लाग्यो उहाँहरूले गर्नुहुन्छ त है। अनि कोही कोही मानसिक रूपमा पनि अलिक कमजोर हुनुहुन्छ होइन, उहाँहरूलाई पनि छाम्ने किसिमका, खेलाउने किसिमका होइन, त्यस्तो सामग्री दिएर। अब हामी बाल साहित्य भनेको एउटा किताब लेखेर मात्रै बस्ने अथवा एउटा एक कुनामा म किताब लेख्छु त्यही हो बाल साहित्य भनेर मात्रै चित्त बुझ्दैन कि हामी चाहिँ अनेक बालबालिकाहरूलाई हरेक दृष्टिकोणबाट हेरेर है, सुन्न त हामी सबैको कुरा सुन्छौँ, ए यो बाल साहित्य भएन भन्नेहरू पनि कतिपय हुन्छन् है, तर एकजनाको लागि भएन होला, तर त्यो बालबालिकाको लागि लेखिएको जो बालबालिका लाभान्वित हुन्छन् उनीहरूलाई मनपर्छ है।
एकदमै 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 एकदम ठ्याक्कै यो उमेरगत हिसाबले कसरी मापन गर्न सकिन्छ अथवा मापदण्ड के हो यो बाल साहित्यको?
त्यसरी यस्ता कामहरू पनि हामी गरिरहेछौँ। हो, अब मैले भने नि यो सिर्जना भन्ने कुरा चाहिँ ठ्याक्कै यस्तो मापन हुन्छ भन्ने कुरा नहुने रहेछ।
अघि यहाँले त भन्नुभयो, तर मैले जस्तै 1 वर्षदेखि यति वर्षसम्म, यति वर्षदेखि भन्ने हुन्छ नि त केही न केही एउटा।
एउटा हामीले चाहिँ अनुभव र अन्दाज भनौँ न, अनुभवले चाहिँ के बताउँछ भने जस्तो एउटा बालबालिकाले चाहिँ सानो बालबालिकाले 250 शब्द उनीहरूलाई चाहिँ भण्डार उसको हुन्छ होइन, 2 वर्षभन्दा 2.5 वर्षभन्दा मुनिकालाई 250वटा शब्द भण्डार हुन्छ भने त्यही शब्द भण्डारबाट उनीहरूलाई चाहिँ लिएर कथा बनाउने है, र त्यसमा 4-5 वटा चाहिँ अलि फरक किसिमको शब्दहरू हाल्ने, त्यसो गर्दा उनीहरूको शब्द भण्डार वृद्धि हुन्छ। जस्तो उनीहरू क ख ग घ पढिरहेछन्, ग्यासमान पढिरहेछन्, त्यति मात्रै छ, क खबाट बनेको बाहेक उनीहरू काखा पढ्न सक्दैनन् है, आकार लाएर पढ्न सक्दैनन् भन्ने के गर्ने भने क खबाटै मात्रै कथाको किताब बनाउने। मेरो त्यस्तो 3-4 5वटा कतिवटा किताबहरू छन्, अनि मलाई फेसबुकमा आइरहेको हुन्छ, कतिपय प्रकाशकका बालबालिकाहरूले पनि सुरुमा त्यही किताब पढेर मात्रै सुरु गर्छन् कि आफ्नो पढाइ त्यसरी सुरु गरिरहेको मैले धेरै भेटेको छु है। अनि त्यो क खको सिद्ध्याइसकेपछि उनीहरू काखामा पुग्छन् भने आकार लागेको मात्रै कथाको किताब दिने, आकार लागेको मात्रै शब्दहरूको शब्द भण्डार विकास गराउने, अनि इकार लागेको गराउने। अब त्यो सबै बुझिसकेपछि अलिकति उनीहरूलाई हामी चाहिँ 3टा शब्दहरू छान्छौँ कि एउटा चाहिँ उनीहरूले बुझेका शब्दहरू होइन, आफ्नै दिमाग वरिपरि घुमेका साधारण शब्दहरू, अनि उनीहरूले चाहिँ बुझ्नुपर्ने शब्दहरू समाजमा चलिआएका, अनि त्यसपछि आमा बुवाले बोल्ने अथवा समाजमा बोल्ने अथवा स्कुलमा बोल्ने त्यस्ता कुराहरू दोस्रो लेभलका
आमा बुवा भन्दा दोस्रो चाहिँ समाजमा जाँदाखेरि बोल्ने।
समाजमा जाने त्यसरी बोल्ने। अनि त्यस्तो चाहिँ अलिकति प्राविधिक शब्दहरू हुन्छ नि उनीहरूलाई, जस्तो क्यामेरा भन्ने थाहा छैन होला होइन, अनि अब टेलिभिजन त धेरै थाहा भइसक्यो भने अहिले इन्टरनेट भन्ने अन्तरिक्ष भन्ने थाहा छैन होला, अनि त्यो कुराहरू पनि हाल्दै जाने। यसरी हाम्रो अनुभव अनि बालबालिकाले कस्तो सिक्दा रहेछन् भनेर हेर्दै हेर्दै हामी चाहिँ गर्छौँ। र सबभन्दा हामीलाई चुनौती चाहिँ के हो भने त्यो पनि एकै किसिमका बालबालिका हुँदैनन् कि है। अब एउटै क्लासमा एउटा 3 कक्षामा पढ्ने बालबालिका यति शिक्षण भन्ने त छ नि हामीलाई, तर 3 कक्षामा पनि 5 थरीका बालबालिका हुन्छन् कि, 5 लेभलका होइन। अब सुरुका बालबालिकाहरू अलिक छिटो पढ्न सक्ने होइन, ओदान जस्तो ठ्याक्क 3टा यसो बस्ने हुँदैन कि, यस्तो एउटा लामो एउटा छोटो खालको हुन्छ होइन। अनि त्यही 3 क्लासमा अलिक पछाडिका पनि खालका पनि बालबालिका हुन्छन्, अझै नबुझ्ने अझै पछाडि खालका बालबालिका हुन्छन्। त्यसैले त्यो सबै लेभललाई हेरेर चाहिँ यस्तो यस्तो बुझ्न सक्छन्, उसलाई यस्तो किताब दिउँ होइन, अथवा उसको लागि यस्तो लेखिदिउँ, उसले यस्तो बुझ्न सक्छ भनेर हामी शैक्षिक उद्देश्यको लागि पनि होइन, शैक्षणिक उद्देश्यको लागि पनि, अथवा उनले सिक्नेको लागि पनि, उनीहरूको मनोरञ्जनको लागि पनि, उनीहरूको चेतनाको लागि पनि
जस्तै 1 वर्षदेखि 2 वर्ष 250 शब्दहरू, त्यस पछाडि बढाउँदै लानु पर्यो, अलि अलि चाहिँ नयाँ शब्दहरू थप्दै जानु पर्यो।
हजुर बढाउँदै लाने, अब यसरी गर्छौँ, थप्दै जाने। हामी त 50 शब्दसम्म पनि एउटा कथा बनाइरहेको हुन्छौँ कि है, तपाईँले गर्नुभयो भने त 50 शब्द हुन्छ, त्यहाँ एउटा स्ट्रङली एउटा कथा हुन्छ, झिनो कथावस्तुमा रहेर उसलाई रमाइलो लाग्ने किसिमले हामी कथा प्रस्तुत गर्छौँ।
हजुर हजुर। हजुर।
50 शब्द पढिसकेपछि उसले चाहिँ अर्को किताब समाउन सकोस् के
जस्तै यहाँले केही सिर्जना त बोक्नु भएको छैन, एउटा केही सुनाउनुहुन्छ त बाल साहित्यकै, अब कि कथा कि कविता सुनाउने, यो हाम्रो चाहिँ एउटा सुनाउन पनि मिल्छ, पाइन्छ।
अनि छैन। हजुर ए त्यस्तो ए अब यस्तो छ, मेरो ब्यागमा त खासै किताबहरू हुँदैनन्, म चाहिँ अरूको किताब चाहिँ पढ्न बोक्छु, आफ्नो किताब खासै बोक्दिनँ। अनि मेरो दिमागमा चाहिँ हुन त 100 150 200वटा कथाहरू छन्, म हुबहु भन्न सक्छु होइन। हामी के पनि भन्छौँ भने कम्तीमा स्कुलका पढाउने शिक्षक शिक्षिकाले कम्तीमा 200वटा कथा चाहिँ स्वतन्त्र रूपमा भन्न सक्ने हुनुपर्छ भन्छौँ। त्यसैले आफू पनि त्यो चाहिँ स्ट्रङली लिएर हिँडिरहेको हुन्छौँ। अब 4-5 मिनट चाहिँ लाग्ला एउटा कथा भन्नलाई, अब त्यो लामो होला कि भन्ने
लामो हुन्छ। अब हामी करिब करिब आधा घन्टाको समय हो, अन्त्य अन्त्यमा छौँ।
समय छ। हो हो
जस्तै बाल पाठकको सङ्ख्या अभिवृद्धि गर्न र लेखककै सङ्ख्या पनि अहिले न्यूनतम छ नि त, अभिवृद्धि गर्न यहाँले भने जस्तै अहिले प्रशिक्षणका कुराहरू त आयो, त्योभन्दा अरू केही गर्न सकिन्छ त, केही छन् त्यस्ता उपायहरू?
हजुर हो हो हो। अनि जस्तो सञ्चार माध्यमका कुराहरू तपाईँहरूको जिम्मेवारी पनि अब यसरी पुरा गरिरहनु भएको छ, सञ्चार माध्यमका कुराहरू छन् है।
हजुर।
अनि एकअर्कासँग पुस्तकालय जाने अहिले प्रक्रियाहरू बढिरहेको छ। मैले अस्ति भर्खर एउटा अमेरिकाको रिपोर्ट भनौँ कि अब लेख भनौँ एउटा पढेको थिएँ, उनीहरूले रिपोर्ट निकालेको थिएँ। कस्तो थियो भने पहिला चाहिँ अब एकदम लाइब्रेरी चल्थ्यो, पुस्तकालय चल्थ्यो, अब बिचमा लाइब्रेरी चल्न छाड्यो, मान्छे आउन छाडे, त्यहाँ माकुराको जाल लाग्न थाले, अनि लाइब्रेरी काम छैन भन्ने भन्नु थालेको थियो। अब बिस्तारै होइन लाइब्रेरी त काम रहेछ त होइन, किताब मात्रै पढ्ने होइन, लाइब्रेरी गएर छलफल गर्न सकिन्छ, प्रविधिका कुराहरू हुन्छ, एज अ किसानले के गर्न सक्छ त्यो पुस्तकालयबाट त्यो थाहा हुन्छ है। त्यसैले चाहिँ किसानको लागि पनि किताब महत्त्वपूर्ण रहन्छ, पढ्नेको लागि मात्रै होइन कि त्यो किसान, त्यो मजदुर होइन, त्यो डाक्टर, त्यो पाइलट जो हुनसक्छ, त्यो शिक्षक जसलाई पनि त्यो किताब चाहिँ किताबले धेरै महत्त्व दिँदो रहेछ भनेर अहिले चाहिँ निकै धेरै लाइब्रेरीहरू चाहिँ चल्न थालेका छन् रे, त्यहाँ फेरि रिभाइभ हुँदैछन् रे भन्ने मैले चाहिँ पढेको थिएँ। नेपालमा पनि त्यस्तो भइरहेको छ। त्यसैले चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ छुट्टै एउटा क्लास भनौँ न हामी 10 बजीदेखि 4 बजीसम्म बालबालिका राख्छौँ भने एउटै क्लासमा राखेर पढाइरहने होइन कि उसको लाइब्रेरी शिक्षण छुट्टै होस्, क्रियाकलापहरू छुट्टै होस्, लाइब्रेरी ल्याएका किताबहरूको छलफल छुट्टै होस्, त्यसरी पनि हामीले भनिरहेका छौँ होइन। अब प्रशिक्षण के सकिँदैन भने त्यसमा प्रशिक्षण हामी तालिमहरू दियौँ। त्यसपछि सञ्चार माध्यमहरूका कुराहरू पनि रह्यो। अब यो सञ्चार माध्यमहरूले पनि मलाई किताब पढ्नुहोस् भनेर स्वतन्त्र रूपमा विज्ञापन बजाएको मलाई थाहा छैन कि कम्तीमा स्वतन्त्र सामाजिक उत्तरदायित्वको रूपमा पनि 2 लाइन चाहिँ 4 चोटि दिनमा होइन यस्तो किताब पढ्नुहोस्, यस्तो किताब उपयोगी छ, कुनैको प्रचार गर्नु पर्दैन,
बालबालिकाहरूलाई उपयोगी सामग्री पढ्ने बानीको विकास गरौँ भनिदिए पनि त भयो नि त।
विकास गरौँ, त्यति हो भयो नि।
कहिलेकाहीँ त सूचना ट्याक्क त्यो हालिदिए नि त भयो नि।
त्यो कहिले देख्छन्, अभिभावकले सुनिरहेको बेलामा चाहिँ देख्छन्, पढ्छन्, सुन्छन्
बालबालिकाले सुनिरहेको बेला ट्याक्क देख्छन्, एकदमै एकदमै विज्ञापनको कति नक्कल गर्छन् बालबालिकाले।
हो। त्यसैले त्यस्तो चाहिँ अझै सञ्चार माध्यममा नबजिरहेको मैले देखिरहेको छु त्यो।
मैले यस्तै नै ठ्याक्कै नयाँ चाहिँ आज पत्ता लगाएँ हो नि, यो पनि मेरो पनि ध्यान गएको थिएन।
हो हो,
यो चाहिँ गरिदियो भने रेडियो नेपाल, नेपाल टेलिभिजन, अन्य टेलिभिजनहरू जोसुकैले पनि सानो किन नहोस्, कान्तिपुरको कोपिलामा पनि एउटा कोडमा यसो चाहिँ बालबालिकाले पढ्ने बानीको विकास गराउँ अथवा बालबालिकालाई बालबालिका पढाउनलाई अभिभावकले पढाउँ, यस्तो कोटेसन हालिदियो भने हुन्छ होला।
नेपाल टेलिभिजन हामी जस्ता हो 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 हो, त्यस्तो किसिमको आओस्, हो यो आओस्।
एकदमै राम्रो विचार दिनुभयो यहाँले, एकदमै एकदमै एकदमै
अब अरण्य टेलिभिजनलाई मेरो अनुरोध के छ भने तपाईँको दिनको 2 चोटि चाहिँ होइन कार्टुन तपाईँले बालबालिकाले कार्टुन मन पर्छ भन्ने छ, त्यसको छुट्टै हामीसँग छलफल गरौँला त्यसको बारेमा होइन, किन मनपर्छ, के हो र किन गर्नुपर्छ भन्ने कुरा चाहिँ अरू बेला पनि आउँला बोलाउँला होइन। अब त्यही बेलामा चाहिँ किताब पढिरहेको बालबालिकाहरू देखाइदिउँ कि होइन, अनि अभिभावकले पनि पढिरहेको देखाइदिउँ होइन, चौरा बसेर पनि पढिरहेको देखाइदिउँ।
एकदमै
त्यसो भयो भने
एकदम राम्रो, यो तरिका एकदम राम्रो। यहाँले भरपुर यसको चाहिँ मलाई यो प्रश्नको जवाफ चाहिँ सन्तोषजनक नै दिनुभयो, मलाई पनि खुसी लाग्यो।
एकदम धन्यवाद।
कसरी मोटिभेसन गर्ने बालबालिका, लेखक, अभिभावक सबैलाई। लेखक त जो नि हुन सक्छ नि त, सर्जक त किसान पनि सर्जकै हो, के अरे चाहिँ आफ्ना बाबा मम्मी सबै सर्जक हुन्छन्।
हो हो, सक्छन् सक्छन्, हो एकदम एकदम एकदम। हजुर हजुर, तिनीहरूलाई कसरी ल्याउने?
यो कुराको एकदमै राम्रो जवाफ आयो र हामी अन्त्य अन्त्यमा छौँ।
हजुर
यहाँको तर्फबाट समग्र बाल पाठकहरू, लेखकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
हजुर हजुर, होइन हामी भनि नै रहेको हुन्छ। हामी चाहिँ कस्तो भने धेरै पढ्नुहोस् होइन, पढ्ने भनेको दुईवटा हुन्छ, एउटा समाज पढ्ने, एउटा किताब पढ्ने हुन्छ है। त्यसैले समाज पढ्नेहरूले पनि किताबको बारेमा भनिदिनुहोस् है, मलाई आउँदैन, अक्षर पढ्न आउँदैन भन्ने बोल्न त आउँछ, त्यो बारेमा चाहिँ छलफल गरौँ, छलफल चलाउँ। बाल पुस्तकहरू चाहिँ बसेर पढ्ने गरौँ है, घरमा त कम्तीमा 10-15 मिनट 20 मिनट चाहिँ बसेर बालबालिकासँग छलफल गरौँ। स्कुलबाट बालबालिका आएपछि कस्तो भयो, के के पढ्यो, स्वतन्त्र किताबहरू के के छन् होइन, त्यो पनि 15 मिनट धेरै नदिउँ, सकिँदैन भने छलफल गरौँ। अनि आफू पनि बसेर किताब पढौँ कि, र मनमा के लियो भने म धेरै सक्दिनँ ल, वर्षमा म 12वटा किताब पढ्छु, यति चाहिँ आफू दृढतापूर्वक भनौँ कि हरेकले त्यसरी पढ्दै गयो भने अनि दुई चार लेख्दै गयो भने दिमागको यो चाहिँ एक्सर्साइज पनि हो कि अभ्यास पनि हो कि पढ्नु भनेको चाहिँ। जस्तै हामी शारीरिक अभ्यासलाई बिहान मर्निङ वाक भनेर बिहानको हिँडाइ हिँड्छौँ होइन, अन्य जिम गर्छौँ, साउना लिन्छौँ, के गर्छौँ, त्यस्तै यो दिमागको लागि चाहिँ के रहेछ भने पढ्नुपर्ने रहेछ कि। अनि दिमाग तीक्ष्ण हुँदै जान्छ र दिमागको कोशिकाहरूले काम गरिरहेको हुन्छ कि, पढ्दै नपढी गयो भने दिमाग बोधो हुँदै जान्छ। मेरो अनुभव त्यस्तो छ कि अझ लेख्नेहरूको लागि त असाध्यै धेरै पढ्नुपर्ने रहेछ है। म आफूलाई पनि म पढिनँ भने चाहिँ मलाई सिर्जनै नफुरे जस्तो लाग्छ कि, अनि पढेपछि छ्याङ्ग हुन्छ।
यहाँले भन्न खोज्नुभयो अभ्यास गर्नुहोस्, अभ्यास गराउनुहोस्, सृजनशील बनाउनुहोस् बालबालिकाहरूलाई।
एकदमै हो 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 एकदम।
एकदम यहाँलाई हामीले साहित्य सम्पदमा बोलाएर एउटा कुराकानी गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ, यहाँका कुरा सुन्ने अवसर प्राप्त गऱ्यौँ, त्यसका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हजुर हजुर, हस्, तपाईँलाई पनि धेरै धन्यवाद। मेरो कुराहरू यत्रो गर्न पाएँ। अब कतिपय कुराहरू गलत पनि हुन सक्लान् होइन, यसमा छलफलमा फेरि सच्याउँला, केही कुराहरू फिडब्याक आयो भने त्यसलाई सच्याउँला, किनभने मलाई सम्पूर्ण कुरा थाहा हुन्छ अथवा हजुरलाई थाहा हुन्छ भन्ने कुरा हुँदैन नि त। त्यसैले केही गल्ती रहेछ भने चाहिँ माफ पाऊँ होइन। एकदम धन्यवाद, यत्रो कुराकानी गर्न पाएँ अनि केही कुरा राख्न पाएँ। अभिभावकले सुन्नुभयो होला, बालबालिकाले सुन्नुभयो होला होइन, सबैजनालाई तपाईँ लगायत अरण्य टेलिभिजन सुन्नुहुने तमाम दर्शक श्रोता सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद हजुर।
हस् हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम साहित्य सम्पद यहीँ सकिएको छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।